Doctor Kabiraj Paudel, RB Shah and BN पौडेलबाट Ground Water Recharge in Siwalik and Bhabar Zones of Nepal, Case Studies from Siwalik Bhabar River System का लागि म प्रेजेन्टरलाई यहाँ आग्रह गर्न चाहन्छु।
Thank you. Namaste to everyone. Good afternoon. म कविराज पौड्याल भूगर्भशास्त्र केन्द्रीय विभागमा चाहिँ कार्यरत छु र आजको मेरो टपिक चाहिँ ground water recharge and management works in Nepal, case studies from Siwalik and Bhabar zones। र त्यहाँ अलिकति मिस्टेक भएको छ, अथरहरू केही छुट्नु भएको छ, मैले यहाँ करेक्सन गरेको छु। म चाहिँ नि पौड्याल केआर अनि केशव जैसी हुनुहुन्छ। उहाँ चाहिँ नि Ground Water Resources and Irrigation Development Division चितवनबाट, त्यस्तै मिनबहादुर थापा पनि सोही अफिसबाट हो। अनि रोजिना चिमौरिया, मन्जरी आचार्य र हाम्रो प्रोफेसर रामबहादुर शाह, हाम्रो यो टिमले केही वर्षदेखि यसमा काम गर्दै आइरहेछौँ र त्यसको सेनोप्सिसको रूपमा म यहाँ चाहिँ सेयर गर्न चाहन्छु। Actually, this research is based on the agreement or research agreement. This is we call the G2G agreement between the President Chure Tarai Madhesh Conservation Development Board, Government of Nepal, and Central Department of Geology on 2076. पहिलो चाहिँ यो थियो। दोस्रो पनि फेरि चुरे बोर्डबाटै 78 2078मा हामीले काम गरेका थियौँ भने फाइनल चाहिँ नि यो Ground Water Resources and Irrigation Development Division चितवनबाट चाहिँ नि ग्रान्ट आएर काम गरेको हो। र CDG made a technical investigation under the suggestion and close supervision of Chure Board. र अप्रोचेज के हो त यो स्टडीको भने पहिलो चाहिँ जियोलोजिकल म्यापिङ गर्ने, मोस्टली चाहिँ ग्राउन्ड वाटरको चाहिँ नि रिचार्जको लागि जियोलोजीको प्यारामिटरलाई राम्रोसँग वर्कआउट गर्ने भन्ने हिसाबले जियोलोजिकल म्यापिङ, त्यसपछि hydrogeological mapping, electrical resistivity tomography survey र सेन्सिटिभिटी एसेसमेन्ट भनेको चाहिँ स्टाबिलिटी चाहिँ नि एसेसमेन्ट गर्ने चाहिँ रहेको थियो। र नेपालको कन्टेक्समा हेर्दाखेरि यो हाम्रो चुरे भाबर भनेर कसरी डिफाइन गर्ने भन्ने चाहिँ यो डायग्राम हो। यसले के देखाइरहेको छ भने हाम्रो चाहिँ नि यहाँ मेन बाउन्ड्री थ्रस्ट भन्दा तल र एमएफटी मेन फ्रन्टल थ्रस्ट बिचको चाहिँ नि चुरे हो, त्यसको साउदर्न पार्टमा भएको चाहिँ हाम्रो भाबर र चाहिँ तराई रिजन हो। त्यसैले ग्राउन्ड वाटरको लिङ्केज अब यहाँ कसरी छ भन्ने कुरा चाहिँ हामीले इन्भेस्टिगेसन गर्न पनि खोजेका थियौँ, छौँ। र यो चाहिँ नि क्रस सेक्सन हो। अहिले मोस्टली एडप्टेड क्रस सेक्सनले एमबिटी र सिसिटीको कारणले चाहिँ नि दुन भ्यालीहरू बनेको कुरा, अनि एमएफटीभन्दा तल पनि फेरि शिवालिकको रिपिटिसनको कुरा चाहिँ देखाउँछ। यो चाहिँ नि हाम्रो कम्प्लेक्स जियोलोजिकल सेटिङ छ। हामीले तराई भने पनि तराईको सेडिमेन्टलाई सबै फाल्यो निकालेर भने त्यहाँ सब हिमालय देखा पर्छ, सब हिमालयलाई सबै फाल्यो भने लेसर हिमालयको रकहरू देखा पर्छ। त्यही किसिमको कन्सेप्टबाट होरिजेन्टल स्ट्राटिग्राफीलाई टेक्टोनिक्सले कसरी रिपिट गरेको छ भन्ने चाहिँ यो चाहिँ नि उसले देखाउँछ। र ग्राउन्ड वाटरसँग पनि यसको लिङ्क अब कसरी गर्न खोजेको भने अब एमबिटीदेखि चाहिँ नि, किनभने लेसर हिमालयदेखि नै वाटर कन्डुइट त बग्न सुरु गर्छ। यो चाहिँ नि जुन चाहिँ वाटर टेबल हेर्नुहुन्छ भने वाटर टेबलमा एमबिटीभन्दा तल, अब म हायर हिमालयसम्म हामी गएको छैन, त्यहाँदेखि आएको एमबिटी ठाउँ ठाउँमा स्प्रिङहरू डेभलप गर्दै कहाँ पुग्छ त भन्दा एमएफटीमा आइपुग्छ। भनिसकेपछि थ्रुआउट चाहिँ नि लेसर हिमालयबाट माइग्रेट भएको वाटर शिवालिक, शिवालिकबाट चाहिँ माइग्रेट भएको चाहिँ नि मुभमेन्ट भएको वाटर एमएफटी जोन क्रस गरेर चाहिँ हाम्रो भाबर जोनसम्म आइपुग्ने र भाबरबाट चाहिँ नि मिडल तराई हुँदै मार्सी जोन बनाउँदै चाहिँ अझै फर्दर साउथ चाहिँ जान्छ। यसको कन्टिन्युटी के छ भन्ने कुरा अझै राम्रोसँग वर्कआउट भएको चाहिँ देखिँदैन। धेरै लिट्रेचरहरूमा यसको चाहिँ नि कनेक्सन, यसको कनेक्टिभिटी के हो भन्ने कुरा क्वेसन मार्क छ। र यो एउटा चाहिँ नि यो आइडियलाइज डायग्राम हो कि वाटर टेबलको चाहिँ नि लेभल यसरी जानुपर्छ भन्ने चाहिँ कन्सेप्टको। र अब हाम्रो काम चाहिँ रिचार्ज गर्ने, ग्राउन्ड वाटरलाई रिचार्ज गर्नु थियो। त्यो रिचार्ज गर्ने सुइटेबल ठाउँ चाहिँ कसरी पत्ता लगाउने त, जियोलोजिकल्ली कस्तो ठाउँ भयो भने त्यसलाई चाहिँ सुइटेबल ठाउँ भन्ने चाहिँ विषयवस्तु हो। त्यसको लागि अब जहाँ वाटर स्कारसिटी छ त्यहाँ नै रिचार्ज गर्न पर्यो एउटा। अर्को जहाँ एक्विफर डिप्लेसन भएको छ, स्यालो होस् या डिप होस्। अर्को चाहिँ नि अभाइलेबिलिटी अफ स्पेस, अब स्पेसै छैन भने पनि हामीले चाहिँ ग्राउन्ड वाटर रिचार्ज गर्छु भनेर हुँदैन। र त्यसको लागि चाहिँ geological study, aquifer mapping, in situ test र कम्युनिटी कन्सल्टेसन गरेर अहिलेसम्मको स्टडीको चाहिँ इन्फर्मेसनलाई युज गर्ने चाहिँ प्रयास गरेका थियौँ। र यसमा चाहिँ नि factors to be investigated for ground water recharge र डिस्चार्जको रिलेसन हेर्नलाई विभिन्न प्यारामिटरहरूलाई इन्टरलिङ्क गरिएको छ। कुनै ठाउँमा चाहिँ नि कन्फाइन एक्विफर छ भने त्यसको गएर कुनै ठाउँमा त अनकन्फाइन हुन्छ, त्यो अनकन्फाइन जोन कहाँ छ भनेर खोज्नको लागि geological knowledge is most important भन्ने चाहिँ यहाँ चाहिँ कुरा गरिएको छ। र स्टडी एरियालाई 12वटा वाटर सेडमा चाहिँ हामीले इस्टदेखि वेस्टसम्म काम गरेको हो। लोदिया खोला भनेर कन्काई रिभर सिस्टमको इलाम, झापा, कोशी, सखारे खोला, बाख्रा खोला चाहिँ सिस्टममा मोरङको कोशी, सर्दु खोला सुनसरी रिभर हो यो, सुनसरीको चाहिँ कोशी प्रोभिन्स, बुढी खोला, खुट्टी खोला मा बुढी खोला चाहिँ नि कोशी र खुट्टी खोला चाहिँ मधेस प्रोभिन्स, लखनदेई खोला मधेस प्रोभिन्स, शक्ति खोला बागमती प्रोभिन्स, पसा रिभर सिस्टममा अरुण खोला चाहिँ नवलपरासी इस्टको गण्डकी प्रोभिन्स र दोबान खोला र गुरुङ खोला र चाहिँ नि भदा खोला यो लुम्बिनी प्रोभिन्सका तिनवटा रिभरहरू र लास्टमा चाहिँ कामीकाटे खोला, महाकाली रिभर कञ्चनपुर सुदूरपश्चिम प्रोभिन्सको गरेर यति चाहिँ नि वाटर सेडमा हामीले चाहिँ नि सिस्टमेटिकली काम गरेका थियौँ। र यसलाई चाहिँ नेपालको नक्सामा देखाउँदाखेरि इस्टदेखि वेस्टसम्म एउटा चाहिँ नि मास्टर चाहिँ नि वाटर सेडहरू कभर हुने गरी र mostly these rivers are originated from the MBT or just south to the MBT and continuously goes to the Bhabar zone, यसरी चाहिँ नि कन्टिन्यू गइरहेका छन्। यो रिभरलाई चाहिँ बेस बनाएर स्टडी गरेको हो। र यहाँ मैले अब यो स्टडी सबै त बताउन भ्याउने टाइम छैन, त्यसैले एउटा चाहिँ नि के गऱ्यौँ त, हाम्रो मेथोडोलोजी के थियो त यो गर्ने भनेर यहाँ चाहिँ देखाउन खोजेको हो। यो चाहिँ हामीले खुट्टी खोलाको चाहिँ एउटा पहिला चाहिँ जियोलोजिकल म्यापिङ गऱ्यौँ। त्यो वाटर सेडको डिटेलमा जियोलोजिकल 1:25,000 स्केलमा म्याप बनाएर अनि त्यसको क्रस सेक्सन प्रिपेयर गऱ्यौँ, ताकि त्यसले जियोलोजिकल कम्प्लेक्सिटीहरू जस्तो थ्रस्टहरू होला, फोल्डहरू होला, सियर जोन के छ भनेर चाहिँ पहिलो काम चाहिँ यो वर्कआउट गरेका थियौँ। र यो चाहिँ एउटा भाबर जोन र शिवालिकलाई छुट्याउने बाउन्ड्री देखाइरहेको छ म्याप बनाउँदा। यसरी चाहिँ यहाँको डिटेल स्ट्राटिग्राफी वर्कआउट र चाहिँ लिथोलोजी चाहिँ मा कुन कुन एक्विफर लिथोलोजी हो, कुन चाहिँ होइन भनेर हामीले यसरी एउटा भर्टिकल स्ट्राटिग्राफीमा राख्यौँ। र त्यसपछि आएर त्यस्तै गरी यो चाहिँ अर्को म्याप हो लखनदेईको, दुईवटा मैले एक्जाम्पलमा राखेँ। यो अनुप नेउपाने र चाहिँ हामीले काम गरेका थियौँ। यो पब्लिस पनि भइसकेको छ अहिले रिसेन्टली। यो जियोलोजिकल क्रस सेक्सन हो, यो चाहिँ नि फिल्ड फोटोग्राफ हो। त्यसपछि वेल इन्भेन्टरी, त्यो चाहिँ नि थ्रु आउट the water shed जति अभाइलेबल वेलहरू छ त्यसको इन्भेन्टरी सर्वे गऱ्यौँ र त्यस्तै स्प्रिङहरूको पनि इन्भेन्टरी सर्वे गऱ्यौँ र त्यसलाई लिएर आएर यो चाहिँ केही फिल्ड फोटोग्राफहरू हो यो इन्भेन्टरी सर्वेको। अनि त्यसपछि हाइड्रोजियोलोजिकल इन्भेन्टरी म्याप चाहिँ नि हामी तयार गऱ्यौँ। यसमा सबै स्प्रिङहरू वेलहरूको डेप्थ वाइज सबै डिटेल इन्फर्मेसन राखेर तयार गऱ्यौँ र त्यस्तै गरेर हामीले चाहिँ नि त्यो वाटर सेडको वास्तवमा हाइड्रोजियोलोजिकल म्याप तयार गऱ्यौँ। कन्टुर भ्यालुले फ्लो डिरेक्सन पनि कता छ, कसरी गइरहेछ भन्ने सम्मको देखाएर यो काम गरेका थियौँ। यो चाहिँ केही फिल्डमा गरेका चाहिँ टोपो म्यापमा गरेको चाहिँ यो मैले एक्जाम्पलहरू जस्ट चाहिँ नि प्रेजेन्टेसनमा देखाएँ। र फाइनली के भयो त भन्दा वाटर स्कारसिटी एरिया कहाँ हो भन्ने कुरा पत्ता लगायौँ र वाटर स्कारसिटी जोनलाई त्यो रेड चाहिँ स्पटहरूले जनाएको छ, यो वाटर स्कारसिटी म्याप हो। र यसलाई अब त्यो स्कारसिटीको फेरि लोकल जियोलोजी के हो त, किन स्कारसिटी भयो भनेर लोकल जियोलोजीसँग हामी टाइअप गर्ने प्रयास गऱ्यौँ। जस्तो कि जङ्गली खोला, चोर खोला, शिवालिकका ती फर्मेसन भएको ठाउँमा स्कारसिटी आयो, अनि alluvial, terrace 1, terrace 2, river bed channel गर्दै चाहिँ त्यहाँको लोकल जियोलोजीको एउटा एक्जाम्पल मैले यहाँ देखाएँ। यसलाई अलि म्याग्निफाइड गरेर यसको प्रत्येकको वाटर स्कारसिटी भएको ठाउँको हामीले हाइड्रोजियोलोजी र जियोलोजिकल म्यापलाई चाहिँ नि हाइलाइट गऱ्यौँ। त्यसपछि आएर स्कारसिटीको कारण के हो भनेर प्रेजेन्टेसन गरेका छौँ। त्यहाँ ओभर एक्सट्र्याक्सन छ, काहीँ काहीँ च्यानल सिफ्टिङ छ, रिभरको च्यानल सिफ्टिङले गर्दा त्यो रिभरको चाहिँ साइडमा भएका वेलहरू ड्राई हुँदै गइरहेको, रिभर चाहिँ अर्को साइड जाँदा अर्कोपट्टि चाहिँ नि वेलहरूको चाहिँ नि पानी राइज भइरहेको हामीले चाहिँ देख्यौँ। त्यस्तै चाहिँ नि डिप वाटर टेबल, पानीको वाटर चाहिँ नि लेभल घट्दै गएको कारणले चाहिँ नि स्कारसिटी भएको, त्यो क्लाइमेट चेन्जसँग टाइअप हुनसक्छ एउटा। अर्को चाहिँ नि टेक्टोनिकसँग पनि लिङ्क हुन्छ। त्यस्तै सिजनल भेरिएसनले र अनि अनप्लान्ड ड्रिलिङ जस्तो कुराहरूलाई पाइ चार्टमा यहाँ यो चाहिँ कजहरू के के हुन्, मेजर कजलाई हामीले पत्ता लगाएका थियौँ, प्रयास गरेका थियौँ त्यसको लागि र त्यो आधारमा रिकमेन्डेसन गऱ्यौँ। र अनि के गऱ्यौँ त, जहाँ स्कारसिटी छ त्यो ठाउँमा हामीले एक्सकाभेसन गरेर पिटिङ गरेर वाटरको लेभल कहाँसम्म जाँदा भेटिन्छ भनेर चाहिँ नि एक्सकाभेटरले त्यो चाहिँ नि अभ्यास गरियो। त्यस पछाडि के गरियो त भन्दा इआरटी सर्वे गरेर अब साँच्चीकै त्यो चाहिँ नि थ्रु आउट the reason त्यो लेभल छ कि वाटरको भेरिएसन छ, किनभने बिचबिचमा पकेट चाहिँ नि क्लेको लेयरहरू पनि हुनसक्छ भनेर इआरटी सर्वे गऱ्यौँ। र त्यस पछाडि त्यहाँ अभाइलेबल डिप चाहिँ नि ट्युबवेलको डेटाहरू, लिथोलगहरू, अभाइलेबल लिथोलगहरूलाई युज गरेर हामीले अघि गरेको इआरटी फेरि त्यहाँ भ्यालिड भयो कि भएन भनेर त्यसलाई टाइअप गऱ्यौँ र यो किसिमको इन्टरप्रिटेसन गऱ्यौँ। यो टोमोग्राफीलाई फेरि चाहिँ नि इन्टरप्रिटेसन गऱ्यौँ र वाटरको लेभल चाहिँ नि के हो यो भन्ने कुरा यसले चाहिँ नि यति अभ्यासबाट चाहिँ नि आइसक्यो। त्यसपछि एउटा समरी टेबल हामीले बनायौँ कि ग्राउन्ड वाटर अब कहाँ कहाँ चाहिँ नि स्कारसिटी छ र कहाँ कहाँ रिचार्ज गर्ने भनेर चाहिँ रिकमेन्डेसन गऱ्यौँ। एक्विफर त्यो ठाउँमा कस्तो टाइपको थियो, स्कारसिटी जोन कुन कुन ठाउँमा हो र कजेज अफ स्कारसिटी के हो र अब त्यसलाई फुलफिल गर्न के हो भनेर वेज त्यसको चाहिँ नि वे फरवार्डको रूपमा रिकमेन्डेसनहरू जस्तो construction of recharge pond, protecting wetland, recharge pond construction, minimizing river bed construction material एकदमै धेरै चाहिँ नि एक्सप्लोइटेसन भएको कारणले पनि त्यो भएको देखियो भने त्यसलाई पनि हामीले रोक्नुपर्छ, यो ठाउँबाट कन्स्ट्रक्सन मटेरियलहरू झिक्नु हुँदैन भनेर रिकमेन्ड गरेका छौँ। यसरी विभिन्न खालका वेजहरूबाट हामी चाहिँ नि रिकमेन्डेसन गरेर हामीले रिपोर्ट बुझायौँ। यसरी यो प्रत्येक खोलाको, यो 12वटै खोलाको चाहिँ नि हामीले अध्ययन गरेर चुरे बोर्डलाई रिपोर्ट बुझाएका छौँ। यहाँहरूलाई यो रिपोर्टको बारेमा, यो रिसर्चको बारेमा जान्न चाहनुहुन्छ भने चुरे बोर्डमा अथवा सेन्ट्रल डिपार्टमेन्ट जियोलोजीको लाइब्रेरीमा चाहिँ नि सम्पर्क गर्नुहोला र हामी फर्दर अझै त्यहाँ चाहिँ नि कम्युनिकेसन गर्न सक्छौँ, डिस्कसन गर्न सक्छौँ। मैले यो सबै टाइम कन्सट्यान्टले गर्दा भन्न सकेन। यो 12वटै खोलाको चाहिँ नि रिकमेन्डेसन हामीले गरेका छौँ। यसको आधारमा मैले जस्ट चाहिँ नि यहाँ देखाएँ। त्यसपछि आएर ड्राइङ वेल र स्प्रिङको कुरा के हो त, के कारणले त्यो ठाउँमा चाहिँ नि ड्राई भए, के कारणले स्कारसिटी भयो भन्ने कुरालाई इन्टरप्रिटेसन गर्दाखेरि अब त्यहाँ धेरै वनको पनि कन्सर्न हुन्छ। एउटा डिफरेस्टेसन भन्ने कुरा उहाँहरूको चिज पनि हामीले अब्जर्भेसन गऱ्यौँ। अर्को चाहिँ नि अब declining rainfall, overall rainfall pattern पनि डिक्लाइनिङ भएको भन्ने कुरा आयो। अर्को चाहिँ के आयो भने चुरेमा यति धेरै सेटलमेन्ट गयो र नयाँ बाटोहरू बनेको हुनाले बाटो खनेको प्रत्येक ठाउँमा पानी चाहिँ लिक भएर आएको, एकदम स्वाम्पी एरियाहरू डेभलप भएको, लिकेज भनौँ, सिपेज भनौँ, त्यो सिपेजहरू आइरहेको देखियो र त्यसबाट पनि प्रशस्त पानीहरू बगेर चाहिँ नाश भएको चाहिँ नि अब्जर्भेसन रह्यो हाम्रो। त्यसले गर्दा यी तिन चारवटा कुराहरूलाई हामीले यो वेलहरू त्यो ठाउँमा शिवालिक रेन्जमा ड्राई हुने मुख्य कारण हो भनियो भने भावर जोनमा चाहिँ ओभर एक्सट्र्याक्सनै देखियो। त्यो चाहिँ नि ड्रडाउनको केसमा ओभर एक्सट्र्याक्सन अफ वेल चाहिँ नि हाम्रो उसले देखाइरहेछ। त्यसपछि ओभरअल चाहिँ हामीले के लिङ्क इस्टाब्लिस गर्न खोज्यौँ भने यो अब्जर्भेसनबाट शिवालिक एरियाबाट चाहिँ नि हामीले भन्छौँ शिवालिक चुरे एरियामा रिचार्ज पोइन्ट बनायो भने भावरमा रिचार्ज हुन्छ कि हुँदैन, त्यो पानी पुग्छ कि पुग्दैन, हजुर यसको बारेमा अब यसको बारेमा कुनै पनि त्यस्तो सफिसियन्ट लिट्रेचरै छैन।
कन्क्लुड गर्नु पर्ला।
किनभने हाम्रो एमएफटीमा बेडहरू सबै नर्थतिर डिपिङ छ, किनभने बेडिङबाट पानी जाने भनेको सबै नर्थतिरै फर्कन्छ। शिवालिकको माथि माथिको चाहिँ नि लेयर कलुभियमबाट आयो भने कलुभियम र बेडरकको चाहिँ नि इन्टरफेसबाट आउने पानी जति भावरमा आउँदा बाहिरै पोखिन्छ, खोलाको रूपमै बगेर जान्छ। तर भित्रभित्रबाट पानी गइरहेको हेर्नलाई त्यहाँ भनेको सियरिङ भएको फ्र्याक्चरहरूबाट चाहिँ छिर्नुपर्ने हो। त्यो फ्र्याक्चरबाट भावरको तल पानी पुग्यो अथवा त्यसो हो भने एउटा क्वेसन आयो यहाँ कि हाम्रा चाहिँ नि शिवालिकका रिभरहरू किन चाहिँ ड्राई हुन्छन् त होइन विन्टर सिजनमा? यदि त्यो प्रिन्सिपल भ्यालिड हुने हो भने त एमबिटीबाट लेसर हिमालयको त्यत्रो धेरै पानी शिवालिकमा आउनुपर्ने हो, त्यो पानीले गर्दा त्यहाँ त ड्राई नै नहुनुपर्ने हो। इन्टरकनेक्सन हो भने त किन एमएफटीमा मात्रै, एमबिटीमा पनि इन्टरकनेक्सन हुनु पर्यो नि त। लेसर हिमालयको त्यत्रो कार्बोनेट सक्सेसनले एमबिटीलाई छोड्छ, त्यत्रो एक्विफर छ, माउन्टेन एक्विफर, त्यो पानी शिवालिकमा आउने हो भने शिवालिकमा कन्टिन्यू पानीको रिजर्भवायर भइरहनु पर्ने हो, मूल सुक्नु नपर्ने हो। त्यसैले गर्दा यो प्रत्येक टेक्टोनिक जोनबाट पानी चाहिँ इन्टरप्सन भएर गएको छ कि one zone to another zone चाहिँ नि कन्डुइटको रूपमा बगेर गएको छ भन्ने कुराको रिसर्च गर्न जरुरी छ भन्ने चाहिँ हाम्रो चाहिँ रिकमेन्डेसन रहेको छ यो स्टडीबाट। र त्यसैले गर्दा होइन, अब शिवालिकलाई नै पानीको डिफिसियन्सीलाई, स्कार्सिटीलाई फुलफिल गर्न विभिन्न किसिमको अभ्यास इन्क्लुडिङ रिचार्ज गर्न सकिन्छ, तर शिवालिक र चाहिँ भावर जोनको कनेक्सनको विषयमा हामी चाहिँ नि स्टडी बिना अहिले बोल्नलाई त्यत्तिकै त सकिन्छ, तर साइन्टिफिक नर्म, साइन्टिफिक डेटाले चाहिँ हाम्रो केसमा सपोर्ट नगरेको हामीले पायौँ अहिलेसम्म। र यसरी भावर जोन हुँदै गइसकेपछि अब मार्सी ल्यान्डसम्म जाँदा यो एक्विफरको चाहिँ के छ त भन्दा ट्रान्जिसनल कनेक्टिभिटी छ र लिथोफ्यासिस भेरिएसन हुँदै गएको छ र त्यहाँ चाहिँ नि टोपोग्राफी ब्रेकसँगै हाम्रो मार्सी ल्यान्ड डेभलप भएको देखिन्छ।
अब कन्क्लुड गर्नु पर्ला।
हजुर, र यसको आधारमा म एक मिनटमा कन्क्लुड गर्छु सर। यसको आधारमा हामीले रिचार्ज पोन्डको स्ट्रक्चरहरू हामी प्रपोज गरेका छौँ। रिचार्ज पोन्डको कहाँ चाहिँ प्रत्येक रिभर वाटर सेडमा कस्तो खालको चाहिँ नि पोन्डहरू डेभलप गर्ने भनेर डोलिडारको चाहिँ नि म्यानुअललाई अलिकति त्यसलाई बेस मानेर, डोलिडारको म्यानुअललाई बेस मानेर हामीले रिकमेन्ड गरेका छौँ र साइजहरूदेखि लिएर त्यसको सब सर्फेससहित। र पछिल्लो समय हामीले हेटौँडा मकवानपुरमा पनि यो काम गऱ्यौँ लास्ट इयर। मसँग आज टाइम भएन, पछि हामी छलफल गर्न सक्छौँ। यसको पनि हामी रिपोर्ट बनाइसकेका छौँ र यो म्यानुस्क्रिप्ट चाहिँ अन्डर चाहिँ प्रिपेरेसन पनि छ। यसमा पनि रिचार्ज टाइपहरू यसमा अलिक फरक छ। Percolation pond or recharge pits, check ड्यामहरू गरेर चाहिँ स्यालो एक्विफरलाई रिचार्ज गर्नको लागि फेरि पोन्डभन्दा पनि हाम्रो चाहिँ नि गलीहरूमा चेक ड्यामहरू प्रयोग गर्न सकिन्छ र पर्कोलेसन पोन्डहरूलाई साइड बाई साइड प्रयोग गरेर ग्राउन्ड वाटर डिप्लेसन चाहिँ फुलफिल गर्न सकिन्छ भनेर हामी चाहिँ सजेस्ट गरेका छौँ। र यो पोन्डका टाइपहरू हुन्, म टाइम भएन। र यो मात्रै होइन, रिचार्जको लागि इन्टिग्रेटेड वर्क जरुरी छ। स्वाम्पी एरियाहरूको चाहिँ पनि सँगसँगै कन्जर्भेसन गर्न पर्यो र मल्टिपल वेजबाट चाहिँ वाटरको स्कार्सिटी फुलफिल गर्नुपर्छ भन्ने चाहिँ देखाउन खोजेको। र यो रिचार्ज पोन्डको चाहिँ लेआउटलाई इन्जिनियर साथीहरूको सहयोग लिएर हामीले काम गरेका थियौँ। यो चाहिँ यसको डिटेल वे आउट। र फाइनली यो चाहिँ मेरो लास्ट स्लाइड हो। यसमा चाहिँ के भन्न खोजिएको छ भने रिचार्ज गर्न, ग्राउन्ड वाटर रिचार्ज गर्न पर्छ, तर रिचार्ज गर्ने एउटा मात्र टेक्निकबाट गयौँ भने त्यो अब्जेक्टिभ फुलफिल नहुन सक्छ। साइट हेरेर हाम्रो चाहिँ विभिन्न खालको वेजहरू प्रयोग गर्नुपर्छ, जस्तो कि भनौँ न त्यो स्वाम्पी एरियाको म्यानेजमेन्टदेखि लिएर अनि rain water harvesting, artificial recharge pond, wetland protection, river training र इरोजन कन्ट्रोललाई हामीले त्यसलाई समष्टिगत रूपमा हेर्न सकियो भने अनि चाहिँ यो काम हाम्रो केही हदसम्म सक्सेस हुन्छ भन्ने हाम्रो कन्क्लुजन हो। Thank you very much.
Thank you doctor Kabi पौडेलज्यू।